झापाको हल्दीबारी गाउँपालिकाले आर्थिक वर्ष 2076-77 को बजेटमा नै लोपोन्मुख मेचे जातिको भाषा, धर्म र संस्कृति जगेर्ना गर्ने उल्लेख गरेको थियो। गाउँपालिकाको बजेटमा गरिएको व्यवस्था अनुसार पाठ्यक्रम तयार पारी दिपेन्द्र प्राथमिक विद्यालयमा मेचे भाषाको पठन पाठन सुरु गरिएको छ। यस वर्ष कक्षा 1 मा पठन पाठन भइरहेको र आगामी वर्षहरूमा अरू कक्षामा पनि पढाइ हुने गरी थप पाठ्यक्रम तयार पारिने गाउँपालिकाले जनाएको छ।
यो जातिको दिनौँ दिन चाहिँ भाषा संस्कृति लोप हुँदै गरेको अवस्थामा उहाँहरूको जातीय उत्थानको लागि भाषालाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ गाउँपालिकाले एउटा छुट्टै मेचे भाषाको चाहिँ कक्षा सञ्चालन गर्ने हामीले ठानेर यो सुरुवात गरेका छौँ।
मेचे भाषाको पठन पाठनका लागि गाउँपालिकाले 2,50,000 रुपैयाँ बजेट छुट्याएको छ। तराईका जिल्लाहरूमा फाटफुट रूपमा बसोबास गर्दै आइरहेका मेचे जातिको बाहुल्यता झापा जिल्ला नै हो। हल्दीबारीको जलथल र मेचीनगरको धाइजनमा मेचे जातिको बाक्लो बसोबास छ। साबिक जलथल गाविसमा 1500 बढी मेचे समुदायका मानिस बसोबास गर्दै आइरहेको बताइएको छ। पठन पाठनका लागि समुदायका बौद्धिक व्यक्तित्व सन्थलाल मेचेले जग्नी राउ थाक एक नामक पुस्तक लेखेका हुन्। विद्यालयमा लोपोन्मुख मेचे भाषाको पढाइ हुन थालेसँगै भाषाविदहरू खुसी देखिएका छन्।
यहाँ मात्र यो बाहुल्यता गर्दाखेरि, यहाँ हाम्रो मेचे समुदायको बाहुल्यताले गर्दाखेरि होइन, स्थानीय निकायले चाहिँ पहिलो सुरु कदम चालेको र यहाँ पनि होइन अन्यत्र पनि तपाईँको हाम्रो आफ्नो भाषाहरू चाहिँ अन्त अन्त पनि हामीले सिकाउनु जरुरी छ।
साबिक जलथल गाविस पर्ने दिपेन्द्र प्राथमिक विद्यालयको स्थापना 2044 सालमा भएको हो। मेचे भाषा पठन पाठन गराउने कक्षा 1 का लागि तयार पारिएको मेचे भाषाको पुस्तक अन्य कक्षामा अध्ययन गर्ने मेचे जातिका विद्यार्थीहरूलाई समेत पढाउँदै आएको विद्यालयले जनाएको छ। एभिन्युज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।